Guys, welcome back to my YouTube channel and नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ चरा हन्टिङमा आज चाहिँ गएको होइन, दिउँसो हुन आँट्यो, बिहान बिहानै छ। त्यही हो, ड्याममा हुस्सु पनि लागिरहेको छ, जुरेलीहरू त्यतिकै हान्दै हान्दै म चाहिँ आइरहेको छु। कन्टेन्ट नबनाएको पनि धेरै भयो नि त, त्यही हो। त्यो भएर म चाहिँ यसो कन्टेन्ट बनाउनु पऱ्यो भनेर निस्किएको। त्यो साथीहरू, मास्तिर मास्तिर चराहरू थुप्रो छ, हलेसो भन्ने चराहरू पनि आइरहेछ क्या। हुस्सुले घामलाई निस्किनै दिएको छैन बादलले, पानी परेर भर्खर भर्खर रोकिएको अहिले चाहिँ होइन। त्यो टक्कसँगले अहिले चाहिँ ओ माथितिर चरा छ, अनि हान्दै हान्दै जान्छु म चाहिँ, अनि घर पनि जानुपर्ने छ हान्दै हान्दै। त्यो यहाँ त एउटा चरा छ, त्यसलाई म हान्छु है त। साथीहरू, मैले चाहिँ हेर्नु सक्नुहुन्छ एउटा चरा हानिझारेको छु। यो चाहिँ खाङसमा हो, यो चाहिँ फलमा हानिझारेको हेर्नु सक्नुहुन्छ यहाँनिर बबाल तरिकाले दामी लागेर झरेको छ। अब कतिवटा आज चाहिँ मारिन्छ कमेन्ट गरिदिनु होला। त्यो म चाहिँ अझ अलिक धेरै टाइमसम्म खान्छु, एउटा भयो, कतिवटा मारिन्छ कमेन्ट गरिदिनु होला सबैजनाले। यहाँ हेर्नु सक्नुहुन्छ हल्का घाम पनि निस्किरहेको छ क्या, त्यस्तो चाहिँ छैन कि हल्का घाम निस्किरहेको छ। त्यो अब एउटा चरा चाहिँ मारियो, अरू पनि हान्नुपर्ने हुन्छ। चराहरू चाहिँ थुप्रो उडिरहेको छ क्या, यतातिर पनि छ क्या चराहरू त छैन रहेछ। यो चाहिँ अर्कै फल हो। अनि यो चाहिँ म अहिले गइराखेको छु, अर्कै ठाउँमा गइरहेको छु, यतातिर पहिलोतिर, यतातिर पनि थुप्रो चराले खाने फलहरू छ क्या। चरा ऊ त्यहाँ पनि छ, तर अग्लो भयो क्या, अग्लोमा म त्यति हान्दिनँ पनि, लाग्दैन पनि, त्यो भएर अनि टक्कसँगले अब चाहिँ चरा हान्दै हान्दै माथिसम्म जान्छु। अनि यताउता दिनभरि चरा हान्दै बस्नु पऱ्यो भनेको। अनि भोलितिरदेखि चाहिँ पढ्नु पनि पर्ने छ नि त, एक्जाम पनि छ, घरमा काम पनि छ हल्का। अनि आज चाहिँ त्यतिकै चरा हान्नु पऱ्यो भनेर होइन, काम पनि छ क्या गाउँमा, त्यही भएर म चाहिँ चरा हान्दै हान्दै कन्टेन्ट नबनाएको पनि धेरै भयो नि त। त्यो हो। यस्तै छ। अब चाहिँ पुरै ठुल्ठुलो रुखहरू छ क्या, यस्तोमा हलेसहरू पाइन्छ, यस्तो निकुवाको फल भन्छ, यस्तो निकुवाको फलतिर चराहरू पाइन्छ क्या। ऊ पर पनि थुप्रो चरा छ, त्यतातिर पनि जानुपर्ने हुन्छ। फल छ, यो किम्बुको फलतिर आउँछ क्या चराहरू, अनि हानु बस्छु। त्यही हो, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। पुरै यहाँ चाहिँ आजभोलि सुपारी रोपिराख्नु भएको छ। पहिले चाहिँ योभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँ धान रोपिन्थ्यो क्या, यो बारीतिर धान रोप्नुहुन्थ्यो। यो रोड पनि थिएन क्या, यो चाहिँ रोड बाटो सफा नगरेको, तर यहाँ पुरै यति धान रोपिन्थ्यो। यसलाई चाहिँ हाम्रो चाहिँ गैरा खेत भन्छ क्या हाम्रो गाउँको चाहिँ, त्यही हो। अनि म चाहिँ मासतिर हलेसोहरू पनि हेर्दै हेर्दै जानु पर्छ सोचिरहेको छु। त्यही हो, बिस्तारै जाने हो। त्यही हो, तपाईँहरूलाई चाहिँ म अब डाइरेक्ट मास्तिर मास्तिर भेट्छु। पानी पर्नु पनि आँटेको छ क्या हाम्रोतिर चाहिँ, यहाँ हेर्नु सक्नु यसो ढुम्म हुन्छ होइन, अनि ढुम्म भएपछि एकछिनै फेरि पानी पर्नु थाल्छ क्या, एकछिन ढुम्म हुन्छ अनि एकछिन घाम लाग्छ, अनि त्यहाँदेखि फेरि पानी पर्नु थालिहाल्छ। घाम त के लाग्नु भन्नु, हल्का लाग्छ अनि फेरि पानी पर्नु थालिहाल्छ क्या। त्यस्तो स्थिति छ आजभोलि हाम्रो गाउँको, हाम्रो ठाउँको नाजुक छ स्थिति चाहिँ पुरै है। मैले घाम मजाले देख्नु नपाएको धेरै दिन भइसक्यो। हेर्नु न यत्तिको घाम निस्किन्छ हौ अलिअलि। त तपाईँहरूलाई म माथि डाइरेक्ट माथितिर भेट्छु है त चरा मारेपछि।